अत्यन्तै फरक प्रकारको बच्चा जसको उमेर अहिले 12 वर्ष पुगिसकेको छ। उनी यसै बिछानामा विगत 12 वर्षदेखि बसिरहेका छन्। उनको शरीरमा अनौठो प्रकारको कम्पन उत्पन्न भएको कि जस्तो लाग्छ। हात एक निमेषले चलिरहेको हुन्छ। उनको हात खुट्टा शरीरको बनावटभन्दा उनको टाउको बनावट असामान्य प्रकारको ठुलो आकारमा छ। यो कस्तो प्रकारको बिमार हो त्यो त थाहा छैन, तर उनको यो अवस्थाले उनको परिवार र उनलाई बच्चैदेखि हेर्दै आउनुभएको बोजूको लागि ठुलो मानसिक सन्तापको विषयवस्तु हो। हामी के गर्न सक्छौँ त? आजको यस गरिमा अनलाइन टेलिभिजनको कन्टेन्टमा यहाँलाई जोड्न चाहन्छु। यदि तपाईँसँग त्यस्ता उपायहरू छन् भने, यदि तपाईँसँग कुनै पनि त्यस्तो प्रकारको विकल्पहरू छन् भने कृपया यो परिवारको लागि तपाईँको सानो सहयोगले ठुलो मद्दत पुग्नेमा हामी आशावादी छौँ। सूचना, सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले हेर्दै गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तोता सुमन कुरुम्बाङ। अहिले लेटाङ, मोरङको लेटाङ वार्ड नम्बर 5 को यो खेरोमा आएका छौँ। विशेषतः यहाँ आउनुको मुख्य कारण चाहिँ मेरो पछाडि एकजना भाइ हुनुहुन्छ जो उमेरमा 12 वर्ष हुनुहुन्छ, पुगिसक्नु भएको छ। तथापि उहाँ अहिलेसम्म बिस्तारामै हुनुहुन्छ र उहाँले खानेदेखि सबै कुराहरू उहाँले होइन दिसा पिसाब सबै चाहिँ परिवारको अन्य सदस्यको सहारामा गर्नु परेको छ र उहाँको शरीर हेर्दाखेरि एकदमै असामान्य प्रकारको देखिन्छ होइन। साधारणतया हामीले हेर्दाखेरि एकदमै अनौठो प्रकारको उहाँ समस्यामा हुनुहुन्छ होइन। र यो समस्या सायद यस्तो समस्या परेका अन्य पनि बालबालिकाहरू, अन्य पनि व्यक्तिहरू हुन सक्नुहुन्छ होइन। र यसको उपायहरू के के हुनसक्छ त, अथवा मेडिकली ट्रिटमेन्टहरू के के हुनसक्छ यो विषयमा होइन। कतिपय चाहिँ राम्रो प्रकारको सरसल्लाह नपाएर पनि उपचारबाट वञ्चित भइरहेको हुनसक्छ र तथापि यो परिवार चाहिँ आर्थिक रूपमा अलिकति न्यून र भएको कारणले गर्दाखेरि पनि अलिकति आर्थिक रूपमा ठुलो एउटा पैसाको आवश्यकता परेको कारणले गर्दा पनि उपचारबाट वञ्चित भएको भन्ने कुराहरू पनि उहाँले हामीलाई गर्नुभएको छ। र यस्तो प्रकारको समस्या भएको यदि तपाईँसँग कुनै पनि विषयवस्तुहरू छन् भने तपाईँले पनि सरसल्लाह दिन सक्नुहुन्छ होइन। यस्तो बच्चाहरू अथवा यस्तो व्यक्तिहरूलाई कसैले ह्यान्डल गरिराख्नु भएको छ भने पनि तपाईँले यदि आवश्यक यदि तपाईँसँग जानकारी छ भने तपाईँले प्लिज कृपया गरी सरसल्लाह दिनुहोला, किनभने यो परिवारको लागि एउटा ठुलो सहयोग हुनेछ यो तपाईँको सानो सहयोग। त्यस कारणले पनि तपाईँलाई एकदमै सविनम्र हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँसँग यदि कुनै पनि प्रकारको सरसल्लाह साथ सहयोग छ भने तपाईँले त्यसमा कन्जुसाइ नगरिदिनु होला यो परिवारको लागि र यो बच्चाको भविष्यको लागि पनि होइन। सानो बच्चा हुनुहुन्छ एकदमै होइन, उहाँको हातहरू एकदमै चलिरहेको छ होइन, जिउहरू पनि एकदमै चलिरहेको, एउटा भाइब्रेसन आएको जस्तो प्रकारले चलिरहेको छ। यो कति गाह्रो होला वास्तवमा यो बच्चालाई होइन। हामीले हेर्दाखेरि होइन असामान्य देखिन्छ होइन, तर बच्चाले एकनासले हातहरू एकदमै चलाइराख्दाखेरि एकदमै गाह्रो छ बच्चालाई होइन। आफ्नै प्रकारको समस्या र उहाँले दिशा पिसाब पनि आफै पनि गर्न सक्नुहुन्न र उहाँलाई चाहिँ बोजूले सानैदेखि अहिले हेरिराख्नु भएको छ। विगत 12 वर्षदेखि नै उहाँले सबै स्याहार गर्दै आइराख्नु भएको छ होइन। र उहाँको अवस्था के छ हामी बोजूसँग कुराकानी गर्नेछौँ।
कटुकाटै
तपाईँको चाहिँ नाति हो नानी?
हजुर, मेरो नाति हो, छोरीको चाहिँ छोरा।
ए हजुर, छोरीको छोरा। तपाईँहरू के थरी हो?
हामी दुमी राई हो।
दुमी राई हो?
हजुर,
ए अनि यो नानी चाहिँ कति वर्षको अहिले पुगेको?
यो नानी अब 12 वर्षको भयो।
12 वर्षको?
हजुर,
ए अनि नानी चाहिँ अहिले चाहिँ के छ? नानीलाई चाहिँ उपचार गर्ने क्रममा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
खै उपचार गर्नु नि पहिले नै थुप्रो लाग्छ भनेर भन्नुहुन्थ्यो। पहिले नै यो जन्मेको 5-6 दिन 6-7 दिनमै 2-3 लाख लाग्छ इन्डिया लानु भनेर भन्नुभयो। पहिले चाहिँ उयो घोपा लगे, साह्रो भयो।
हजुर हजुर,
यो नानी पहिले राम्रै जन्मेको थियो अनि
जन्मिँदा राम्रै है?
हजुर राम्रै जन्मेको थियो।
हजुर
अनि यहाँ तल बिरनमा जन्म्यो हेल्पपोस्टमा, त्यहाँदेखिको लिएपछि जन्मेको 4 दिनमा नुहाउनुलाई बाहिर निकालेको।
हजुर
बाहिर निकालेपछि नानी त्यत्तिकै लाटियो।
हजुर हजुर
अनि त्यत्तिकै लाटिएर निधाएको निधाएकै, भात दुध पनि नखाने, आँखा पनि नउघार्ने, त्यत्तिकै। त्यहाँदेखि त्यो नानी त्यत्तिकै लाटिएको लाटिएकै भयो 2 दिनसम्म। अनि घोपा लगेँ। घोपा लगेर उ गरेपछि नानीको टाउको राम्रै थियो। घोपा लगेर उपचार गर्नु थालेपछि नानीको टाउको बढ्यो।
हजुर
अनि नानीको टाउको बढेपछि अब लो पहिले चाहिँ त्यो हेल्पपोस्टमा लगेर जाँदाखेरि जाँचिरहँदा चाहिँ पहिले चाहिँ उयो पानी जमिएको छ भनेन।
हजुर।
पछाडिबाट चाहिँ 9-10 दिन भएपछि चाहिँ नानीको टाउकोमा पानी छ, त्यो पानी अब उयो गरेर दबाई गर्छौँ, त्यो निको भयो भने भयो, भएन भनेदेखि सिलगढी लानु 3 लाख लाग्छ भनेर भन्नुभयो।
यो चाहिँ 12 वर्ष अगाडिको कुरा है।
हजुर, त्यसो भन्नुभयो।
हजुर। अनि त्यो पछाडि तपाईँले उपचारको लागि प्रयास गर्नु भएन फेरि?
अनि त्यहाँदेखि त्यो घोपामा मैले लगेर त्यति 12 दिन राखेँ। 12 दिन राखेर ल्याएपछि यो नानीलाई एकदम झम्कोले हान्नु थाल्यो।
हजुर
टाउको पनि यत्रो भइगयो, यत्रो भयो टाउको पनि। अनि नानीलाई चाहिँ एकदम छोप्ने बिमारले के झप झप छोप्ने, कक्री जाने।
हजुर
त्यहाँदेखिको त अब म त हेल्पोस्ट लानु त डर लाग्यो झन् साह्रो।
हजुर
अब त्यसरी छोप्दै गरेको नानी अब जङ्गलीहरूले के केले छोएको नानी रहेछ भने नि सबैले धामीहरू हेराउँदा पनि। अनि अब त्यस्तो मान्छेलाई लाँदा त झुन हुँदैन नै भने अगाडि लाँदा पनि अब लगेर पनि बिक्री गयो, फेरि पनि लगेर त फर्किँदैन होला नानी त भन्यो नि सबैले।
हजुर हजुर
अनि मेरो पालो नलगिकन त्यत्तिकै राखेर उपचार गर्दै गर्दै धामीहरू लाएँ, यतैतिरको दबाईहरू किनेर खुवाएँ। अनि त्यसो र पनि भएन, साह्रै साह्रै नै भयो पोहोरको नानीलाई। अनि यतिकै लडाइराख्यो। अब के गर्नु, अब त मासु बिनाको नानी अब हड्डी मात्रै छ रै पनि उचाल्नु सक्दिनँ।
हजुर
अब 12-13 वर्षको भइसक्यो।
हजुर
अनि यो नानीलाई उचाल्नु सुताउनु गाह्रो पर्छ, मरिमरि के गर्नु, माया लाग्छ। पक्रिनु भन्यो अचेल त अब यो एकदम अब एक्लो पनि थिएँ, अहिले भर्खर भर्खर बुहारी पनि दिएको, छोराहरू पनि थिएन घरमा। अनि यो नानी लडाउँदै हिँड्दै गरेँ, त्यतिकै यस्तो फोका परिगयो।
हजुर। अनि यो नानी चाहिँ कहिले कहिले बातचित कहिले गर्छ कि गर्दैन?
बोल्दैन, यति हो बोल्छ त्यही।
बोल्दैन, पिटिक बोल्दैन है? खानेकुरा चाहिँ सबै खान्छ?
खानेकुरा त खान्छ खान्छ, तर खुवाउनुपर्छ।
हजुर, राम्रो खुवाउनुपर्छ है।
हजुर सबै।
ए
अनि दिशा खोलिँदैन अचेल, निकै भयो दिशा नखोलिएको, कति झन्डै 1 वर्ष जस्तो भयो।
हजुर
दिशा एकदम दिशा गर्नु उसलाई दबाई नलाइदिई हुँदैन।
हजुर।
अनि दबाई लगाइदिनुपर्छ। दबाई लाएर माचेल लाचेल त हुँदैन, हातले कोट्याएर निकालिदिन्छ।
हो र?
हजुर, ऊ हातले कोट्याएर निकाल्छ,
ए ए
यत्रो हातले कोट्यायो, खल्बलाइदियो। अनि दबाई लगाएपछि सानो कुखुराको सुजी जस्तो पिल्ली पिल्ली हग्छ।
हजुर हजुर
अब यी यस्तरी बटारी गएको छ यस्तो।
हजुर
अनि उसको आन्द्रा खै कहाँ गयो गयो, यहाँको भुँडी यस्तो छ है।
हजुर। ए हजुर
अनि यो चाहिँ यता चाहिँ यस्तो छ। अनि यतापट्टि गयो कि कता गयो गयो आन्द्रा।
हजुर।
अनि दिशा गर्नु साह्रो पर्छ। अनि त्यस्तो भएर यस्तो भइराखेको छ। अनि
भनेपछि तपाईँले त्यो जुन घोपामा देखाए पछाडि चाहिँ कहिले पनि हस्पिटल लानुभएको छैन है?
हजुर लगेको छुइनँ। अब एकदमै छोप्ने बिमार थियो नि त यसको, छोप्ने बिमार पनि।
त्यो चाहिँ हजुर हजुर हजुर
अनि यो हात पनि अब त्यत्रो मजाको नानी जन्मेको थियो, घोपा लगेपछि यो टाउको पनि बढ्यो, यो हात नचल्ने भयो, यो खुट्टा नचल्ने भयो। अनि यो चाहिँ चल्थ्यो, यो हात चल्थ्यो देब्रेपट्टिको।
हजुर
त्यो अब एक्लो भया नानी नै पक्रेर बसिरहँदा के खानु।
हजुर।
अनि काम गर्ने हिँड्दाखेरि सुताएको सुताएकै झुन यसै एकै पोका भइगयो नानी।
हुन्छ।
यो हात पनि चल्दैन, यो खुट्टाहरू सबै डल्ली गयो।
अरू उपचारको लागि अहिले केही प्रयास गर्नुभएको छैन?
हजुर खै केही गरेको छुइनँ। अब के गर्नु होला हौ, त्यस्तो एकदम छोप्ने बिमार छ। अनि डर लाग्छ के।
हजुर, हस्पिटल लानु डराउनु भएको भन्नाले आर्थिक अभावको कारणले हो कि डरले चाहिँ हो?
हजुर आर्थिक पनि नभएर। अनि त्यहाँदेखि लाँदा पनि अब त्यस्तो छोप्ने बिमार छ भन्छन् सबैजनाले। अनि त्यो पनि डर लाग्छ। अनि खर्च पनि नभएर नलगेको।
भनेपछि अहिले नानीलाई सबै कुरा रेखदेख चाहिँ होइन, दिशा पिसाब सबै कुरा तपाईँले नै गर्दै आउनुभएको छ होइन?
मैले नै हो, मैले नै गर्छु।
हजुर
अब अरू त ऊ बुहारीहरूले पनि त्यति जान्दैन, अनि मैले नै गर्दैछु।
हजुर
यो नानीलाई अब सबै उसको दिशा पिसाहरू पनि आउँदैन, दबाई लिएर त्यो लाउने दबाई लगाइदिन्छु।
हजुर हजुर
अनि त्यो पनि अहिले त गर्दैन, त्यहाँदेखि हात लाएर कोटाएर निकालिदिन्छु।
हजुर हजुर।
अनि यो नानी अब उपचार गर्ने पैसाहरू पनि।
जस्तै नानीको जस्तै जुन अहिले हातहरू चलाइरहेछ नि, यो चाहिँ के कारणले चलाएको होला?
हजुर यो हात त्यत्तिकै के भएको भएको आफै आफै त्यसरी चालाउँछ।
हजुर
त्यो जब त यो बिमारी भयो अनि मैले घोपा लगेँ, त्यहाँदेखि घोपा लगेर ल्याएपछि यो नानी त्यत्तिकै हात पनि चलाएको चलाएकै गर्ने, गर्दैन, रुँदैन।
हजुर हजुर हजुर। नानी रुने कराउने चाहिँ गर्दैन नानी? ए हजुर
त्यसलाई रुनु चाहिँ अहिले अब सानोमा पनि त्यति रुन्थेन, अनि अहिले त झन् साह्रो रुँदैन नै।
हजुर
अनि त्यसको हातहरू चाहिँ खोइ के भएर चालाएको त चालाको चालाकै गर्छ एउटा हात।
हजुर हजुर
अनि त्यो एउटा देब्रेपट्टिको खुट्टा पनि चालाङ्थ्यो।
हजुर।
अहिले त अब दुःखले गर्दाखेरि अब सबै कुरो काम नगरी नहुने हुँदैन, त्यसै नै डल्लेको डल्लेकै।
अहिले त्यो खुट्टाहरू सिधा हुन्छ कि हुँदैन? खुट्टा हुँदैन है, त्यो चाहिँ नचलाएकोले गर्दाखेरि जाम भएछ है।
हजुर, पहिले चाहिँ यसरी पासार्थ्यो, अनि दाहिनो खुट्टा र दाहिनो हात चल्थेन।
हजुर।
मैले घोपा लगेर उपचार गरेपछि त्यो दाहिनो र हात र खुट्टा चलेन।
आँखाभित्र पुरा
हजुर, हात मारी घोच्छ आँखा, खोइ चिलाउँदो होला, यो भित्रको पानीले चिलाएको कि के भएको, खालि घोच्छ।
किन? हजुर हजुर
अनि त्यहाँदेखि त्यो घोपा लगेर उ गरेपछि यो दाहिनो हात र दाहिनो खुट्टा चलेन, यो चाहिँ चलाएको चलाएकै गर्छ। अनि पहिले खुट्टा पासार्थ्यो।
हजुर
अब मेरो दुःख घरमा कोही थिएन, अनि मैले कामहरू गर्नु जाँदाखेरि अब यिनीहरूलाई के खुवाउनु मैले। अनि यो नानीलाई लडाइराखेर हिँडेपछि पहिले यसरी खुट्टा पसारेर सुत्थ्यो, अनि देब्रो दाहिनो चल्थेन, देब्रो चाहिँ एकदम चालाङ्थ्यो, यसरी ड्वाङ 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 चलाइराख्थ्यो।
हजुर हजुर
त्यो त मैले यसरी सुताउँदै लगेपछि त यो नानीको खुट्टा त पहिले यी यसो भयो।
हजुर
त्यहाँदेखि त्यसो हुँदा हुँदै के भएको यो भनेर मैले यसो गरेँ। त्यसो गर्दा गर्दा त यसरी खुम्चिँदै गयो। खुम्चिँदै गएपछि म कामबाट आएर मेरो नातिलाई एकछिन उसको कति दुख्यो होला जिउहरू भनेर मैले बोक्नु खोजेँ।
हजुर
बोक्नु खोज्दाखेरि घुँडाले यता टेक्यो।
हजुर
अनि त्यहाँदेखि त्यो घुँडाले टेकेपछि मैले यसरी तानेर यता लिएर एकछिन बोक्थेँ नानीलाई कामबाट आएर।
हजुर
अनि त्यो कामबाट आएर मैले त्यसरी बोक्दा बोक्दा त पछाडि पछाडि त बन्दै हुनु छोड्यो। अनि मैले यसरी एकचोटि चाहिँ कामबाट आएर यसरी बोकेर सधैँ यसो गर्थेँ, त्यसरी नै यो खुट्टा तानेर त्यो पैतालोमा पक्रेर यसरी तानेर यता ल्याउनु भनेको त यो घुँडा खुसिगयो।
हजुर हजुर।
मैले यसो ल्याउँछु भन्दा त
नानीको बुवा आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
बाउ चाहिँ अहिले 12 वर्ष नै भयो घरमा लुटलाट पारेर चोरेर हिँडेको।
हजुर। सम्पर्क बिन हुन्छ अहिले?
अँ छैन, अँ छैन।
सम्पर्कमा हुनुहुन्न है? सम्पर्क भएको छैन है?
त्यहाँदेखिको त ऊ आमा, नानीको आमा चाहिँ मलेसियामा छ।
ए अहिले आमा चाहिँ कहाँ हुनुहुन्छ? नानीको आमा? ए मलेसियामा हुनुहुन्छ।
हजुर।
ए
अनि त्यहाँदेखि त्यो नानी
उपचारको लागि चाहिँ जस्तै परिवारबाट केही पहल गर्नुभएको छैन नानीलाई उपचारको लागि?
फर्केर पनि हेरेको छैन। लिनु गयौँ यो नानी जन्मिँदाखेरि, अनि बिमारी भयो नानी यस्तो छ भनेर होइन, उसको परिवारलाई चाहिँ, घर परिवारलाई अनि लिनु गएको, अँ आएन, फोन गऱ्यौँ आएन।
हजुर। होइन, कसलाई लिनु जानुभएको? श्रीमानलाई? ए परिवारलाई। ए अँ
अनि यो नानी यसरी साह्रो भयो साह्रो भयो, उपचारहरू त्यसरी मैले गरिहिँडेँ म एउटाले, अनि भएन मेरो पालो यत्तिकै मैले यो नानी राखेको।
हजुर। के छ त अब तपाईँको आर्थिक अवस्था? यदि आर्थिक जुटो भने चाहिँ हस्पिटल लानु हुने कि के गर्नुहुने?
हजुर, खर्चहरू भए त लान्थेँ नि, अब खर्चहरू कसले दिने, अब थुप्रो लाग्छ भन्छन्, अनि खर्चहरू छैन।
हजुर। तपाईँहरूको जमिन चाहिँ यहाँ कति छ?
मेरो जमिन त यही हो, यही घरेरी मात्रै हो।
यो घरमा थियो है? कति?